नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत सम्वादलाई जोड्नको लागि यति बेला म कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 सनसिटी चोक काँडाघारीमा रहेको भिमेश्वर एकाडेमीको यो परिसरमा रहेको छु र भिमेश्वरद्वारा आयोजित दोश्रो भिमेश्वर कप कबड्डी टुर्नामेन्टको आज समापन हुँदैछ। आज अर्थात् मङ्सिर 29 गते आइतबार समापन हुँदैछ र सोही प्रतियोगिता केन्द्रित कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ आयोजक संस्था भिमेश्वर एकाडेमीका फाउन्डर प्रिन्सिपल अमृत खड्का सर हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
फाइनल खेल भइरहेको छ, त्यो क्राउड हामीले सुनिरहेका छौँ, कस्तो हुँदैछ सर?
यो आजको अन्तिम समापनको अन्तिम खेल प्लस टू तर्फको बोइजको फाइनल खेल चलिरहेको छ। करिब यो खेल पछाडि हामी तुरुन्तै यो पुरस्कार वितरणको कार्यक्रम सुरु गर्नेछौँ। यसमा 4 दिनसम्म नियमित चलिरहेको खेल अत्यन्त उत्साहजनक ढङ्गले भीमेश्वरको प्राङ्गणमा चलेको हुँदा यो खेलले अबको दिनमा अझ थप उचाइ लिने कुरामा हामी एकदम विश्वास गर्दैछौँ। र यसै गरी यो खेललाई सहयोग पुर्याउनको निम्ति जसरी विभिन्न विद्यालयका साथीहरूले हामीलाई खेलाडीहरू सहभागी गराएर सहयोग पुर्याउनु भयो, यो अझ बढी उत्साहपूर्ण र महत्त्वपूर्ण रहेको छ। त्यसकारण यो फाइनल खेलको उत्साहले हामीलाई थप तताइरहेको अनुभव मैले गरेको छु।
विजयी टिमलाई कसरी पुरस्कृत गर्दै हुनुहुन्छ सर?
विजयी टिमहरूलाई चाहिँ हामी अगाडि हेरिरहेका छौँ। ट्रफी, मेडल र सर्टिफिकेट्सहरू र विभिन्न क्याटेगोरीको अवार्डहरू, जस्तो अब बेस्ट रेडरको ट्रफी छ, बेस्ट क्याचरको ट्रफी छ। त्यसमा चाहिँ बोइजतर्फको छुट्टै, गर्ल्सतर्फको छुट्टै र प्लस टूतर्फको छुट्टै रहेको हुँदा यसले चाहिँ इभेन्ट वाइज ट्रफी मेडलहरू हामीले दिने हुँदाखेरि यो पक्कै पनि थप हौसला बढाउने खालको, विगतको भन्दा राम्रो खालको चाहिँ हामीले प्राइजको व्यवस्था गरेका छौँ।
समग्रतालाई हेर्दाखेरि 4 दिनसम्म चलेको भिमेश्वर कपलाई कसरी लिनुहुन्छ सर?
समग्रमा यो 4 दिनसम्म चलेको कपको अवस्थालाई हेर्दाखेरि जुन रूपमा यो कबड्डीलाई हेर्ने दृष्टिकोण चाहिँ स्कुलभित्र मात्रै होइन, साना बच्चाहरूले खेल्ने, यसको चाहिँ आम रूपमा, देशव्यापी रूपमा, क्षेत्रीय रूपमा जुन खालको यसको चार्मिङ थिएन, अहिले यो चौथो दिनसम्म यति नियमित उपस्थिति छ यो प्राङ्गणमा, खचाखच अटाइ नअटाइ खेलाडीहरू मात्र नभइकन विभिन्न विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरू, छिमेकमा रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूको पनि उत्साहजनक ढङ्गको उपस्थिति रहेको हुनाले यो खेलको एउटा चार्मिङ बढेको कुराको पनि महसुस गर्न सकिन्छ।
अब सँगै विद्यालय त कलेज तहमा कबड्डी प्रतियोगिता किन आवश्यक छ सर?
अब कबड्डी चाहिँ बिस्तारै अरू खेल जस्तै अगाडि बढ्दो क्रममा छ। Cricket, volleyball, futsal, basketball, badminton लगायत अरू खेलको जसरी क्रेज बढ्दैछ, यसै गरी यो खेल पनि क्रमशः दिनानुदिन यसको क्रेज बढ्दै गइरहेको हुनाले भाइ बहिनीहरूको बढी इन्भल्भमेन्ट इसिएमा यो क्षेत्रमा पनि देखिएको हुनाले यो खेल अब अनिवार्य र आवश्यकताको महसुस चाहिँ पहिचान गर्न सकिन्छ।
प्रतियोगितामा कति टिमको सहभागिता थियो सर?
प्रतियोगिता टिममा हाम्रो टोटलमा 28वटा टिम यसमा सहभागी थिए। विगतमा हामीले करिब करिब 14वटा टिम खेलाएका थियौँ भने यसपटक चाहिँ हामीले 28वटा टिम खेलायो। यो 100% पर्सेन्टेजको हिसाबमा हेर्दा 100% टिमहरूको सहभागिता बढेको छ। यसले पनि हामीलाई अर्को सेसन, अर्को संस्करण गर्नको निम्ति थप हौसला चाहिँ प्रदान गरेको छ।
अब केही समयमा समापन कार्यक्रमका बीच खेलाडीहरूलाई पुरस्कृत गर्दै हुनुहुन्छ, कार्यक्रममा कसकोलाई निम्ता गर्नुभएको छ सर?
कार्यक्रममा आजको लागि चाहिँ हामीले कागेश्वरीका मेयर साहबलाई निमन्त्रणा गरेका थियौँ, सायद उहाँ आउँदै हुनुहुन्छ। यसरी वडा अध्यक्ष कुन्दन खड्का, वडा सदस्यज्यूहरू, विभिन्न विद्यालयका प्रिन्सिपल डिरेक्टरहरूलाई चाहिँ हामीले आमन्त्रण गरेका छौँ भने खेलसँग सम्बन्धित अन्य खेलकुदका विभिन्न विधाका, जिल्लाका, क्षेत्रका साथीहरूलाई पनि हामीले पुरस्कार वितरणमा चाहिँ आमन्त्रण गरेका छौँ।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
अब यो कार्यक्रम सफल बनाउनको निमित्त र कबड्डी खेलको जुन खालको एउटा क्रेज बढ्दो क्रममा छ, यसलाई अझ निरन्तर अगाडि बढाउनको निम्ति समस्त अभिभावक, सम्पूर्ण खेलप्रेमी महानुभावहरू, खेलाडी भाइ बहिनीहरू, समस्त विद्यालयहरू र यसै गरी मिडियाकर्मी मित्रहरू र सम्पूर्णलाई आगामी दिनमा पनि थप हौसलाको साथ साथ र सहयोग दिनुहोस्। यो संस्करणलाई भिमेश्वर एकाडेमीले निरन्तर रूपमा अगाडि बढाइरहनु चाहन्छ र यसलाई हामी अझ योभन्दा चुस्त दुरुस्त र व्यवस्थित ढङ्गले अगाडि बढाउँछौँ भन्ने कुराको अपेक्षासहित सम्पूर्णलाई यो खेल सम्पन्न गर्नको निम्ति सहयोग पुर्याउनु भएकोमा समस्त प्राविधिक टिम, रेफ्री मित्रहरू, सुरक्षाकर्मी, मिडियाकर्मीहरू समस्तलाई आयोजक टिमको तर्फबाट हार्दिक धन्यवाद पनि व्यक्त गर्दछु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद। यहाँहरूको केटिएम खबर इन्टायर टिमलाई पनि आयोजक समितिको तर्फबाट हार्दिक धन्यवाद छ।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ भिमेश्वर एकेडेमीका फाउन्डर प्रिन्सिपल अमृत खड्का सरसँग। र अबका लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।